आधी घन्टा मात्र बाँकी छ। त्यसैमा हामी तयार भएर बसौँ र यहाँ गेटको अगाडि बसिरहेका प्रहरी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने कृपया हामी नागरिकको मुद्दामा छौँ, तपाईँहरू हाम्रो बाटोबाट हटिदिनु होला। तपाईँहरूले देख्नुभएको छ भर्खरै घटेको घटना बङ्गलादेशमा, बङ्गलादेशको घटना हामी धरानमा दोहोऱ्याउन नपरोस्। तपाईँहरू कृपया नगर प्रहरीहरू, प्रहरी दाजुभाइहरू, नेपाल प्रहरीका दाजुभाइ दिदीबहिनीहरू कृपया गेटबाट हटिदिनु होला। हामी नागरिकको मुद्दामा छौँ। तपाईँहरूको यो दमन, प्रहरी दमन भयो भने हाम्रो लागि सन्देह हुने छैन। धराने जनताले फेरि बङ्गलादेशलाई विस्मरण गराउने स्थितिमा नआओस्। त्यसले गर्दाखेरि हामी सम्पूर्ण धराने जनताहरू यो अराजक ढङ्गले, अराजक शैलीमा शासन चलाइरहेका विरुद्धमा यहाँ हामी आइरहेका छौँ र गैर कानुनी पूर्णतामा रहेको अवस्थामा त्यसै गरी खानेपानी तथा सरसफाइ सेवा निर्धारण आयोगको निर्देशन विपरीत, उनीहरूसँगको अनुमति विपरीत यो खानेपानीको मूल्य वृद्धि गरिएको छ। त्यो अवैधानिक, गैर कानुनी तरिकाले, गैर संवैधानिक तरिकाले गरिएका यस्ता कार्यक्रियाहरूको विरुद्धमा, मूल्य वृद्धिका विरुद्धमा हामी धराने जनताहरू यो बुझ्दै गइरहेका छौँ, जितेका छौँ। र त्यसै गर्दाखेरि अबको 30 मिनटभित्रमा हामीलाई सम्बोधन गर्नको निम्ति, हामीलाई वार्तामा राख्नको निम्ति यो जङ्गली मेयरले चासो देखाएन भने हामी धराने जनताले जङ्गल नै देखाउने गरी अगाडि बढ्नेछौँ। हामी तयार छौँ, हामी तयार छौँ। धराने जनता तयार छ। धराने जनता तयार छ। धराने पाइँदैन, पाइँदैन।
हामीले खोजेको छैन।
हामी नागरिकहरू हामीले गरेको कुराको बारेमा वार्ता गर्न चाहन्छौँ, हाम्रा कुराको बारेमा दुःख सुनाउन चाहन्छौँ, गुनासो गर्न चाहन्छौँ र हाम्रो आवाजमा यदि यकिन भयो भने हाम्रा आवाजहरू कम भएर बसेका छन्, कृपया कसो बङ्गलादेश धरान हुन नपरोस्। यो चेतावनी हामी सम्पूर्णलाई राज्य प्रशासनदेखि लिएर यो सरकारलाई पनि दिन चाहन्छौँ। हामीलाई पुनः रोकेर हेरिरहेको थियो उनीहरूले आफ्नो मनमस्तिष्कलाई जगाओ जगाओ, तिम्रो आफ्नो दिमागहरू भाषणमा आश राखेर विगतको दिनमा धराने जनतालाई निःशुल्क पानी बाँकी गरेर आज किन भनेर निवेदन मनाइ भयो। अब 3 मिनट हामी धराने जनतालाई अर्को खाने छोडेर त्यो मात्रै पढाएको भन्दै 200 रुपियाँ कमी गरेको ठाउँमा 5000 पुर्याएर आज हाम्रो भाउ वृद्धि गरेको छ। एउटा मृतक परिवारलाई दाह संस्कार गर्ने खर्चदेखि लिएर खर्चसम्म यो एउटा लाखौँ खर्च हुने छ। त्यो अवस्थामा राहत गरेको ठाउँमा अझ 5000 पुर्याएर भएर 5000 पुर्याएर
धरानी जनताको निम्ति स्वीकार्य हुने छैन, सही हुने छैन। धरानी जनता नामर्दहरूको बस्ती होइन। यो धरानी जनता एउटा क्रान्तिकारी जनसमुदायको, सचेत समुदायको बस्ती हो। अहिले धरानको जुन बदनाम भइरहेको छ, धरानको जुन अपमान भइरहेको छ, हामी धराने हो, म धराने हो भनेर भन्न पनि हामीलाई अप्ठ्यारो महसुस भइरहेको छ, बदनाम भएको महसुस गरिरहेका छौँ। यो अस्थिर अवस्थाबाट हामीले अगाडि बढ्नको निम्ति, यो अवस्थाबाट पार पाउनको निम्ति यो यस्ता मानसिक रोगी मेयरलाई हामीले तह लगाउनै पर्छ। हामीले तह नलगाउने हो भने अझै अगाडि बढेर हामीमाथि।
हाम्रो टाउकोमाथि चुर खेल्नेछ। हिजोको दिनमा दलले शासनको विरुद्धमा, दलहरूको विरुद्धमा हामी उठेका थियौँ। हामीले हाम्रो धरानी जनताले उसलाई स्वतन्त्र मेयरको रूपमा मत दिएको थियो। अहिले मूल्य वृद्धि फिर्ता लिने सवालमा 10 दलले ऋण फिर्ता गरिकन ऋण गरिकन जुन उनीहरूले गैर जिम्मेवार रूपमा बोलिरहेको छ त्यो अत्यन्तै गैर जिम्मेवार छ। र त्यसो हुँदाखेरि यो गैर जिम्मेवार मेयरले यदि चलाउन सक्दैन भने, धरान नगरपालिका आफ्नो सक्दैन भने राजीनामा दिनुपर्छ। उसले राजीनामा दियो। सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू यो गेट अगाडि आइदिनको निम्ति म आग्रह गर्न चाहन्छु र युवाहरूको हौसला बढाइदिनको निम्ति आग्रह गर्न चाहन्छु। र हामी यहाँ युवाहरूको हौसला र उत्साहलाई साथसाथै अगाडि बढाएर हामी भित्र मेयरसँग वार्ता गर्ने अवस्था सिर्जना गर्न खोज्दैछौँ। र हामी यो गेटले हामीलाई झिलो रूपमा छेकिरहेको छ, यो झिलो गेटलाई पनि हामी हटाउन चाहन्छौँ र भन्न चाहन्छौँ धराने जनताको शक्ति हेर भनेर देखाउन चाहन्छौँ, धराने आवाजहरूको आवाज सुन भनेर। र त्यसो हुँदा कृपया युवाहरूको उत्साह बढाउनको निम्ति उहाँहरू टाढा टाढा वरिपरि बस्नुभएकाहरू कृपया नजिक आइदिनको निम्ति म आग्रह गर्न चाहन्छु। हामीसँग अब समय थोरै छ, हामीलाई हेर्नुहोस्, हामीलाई कति तुच्छ सम्झिरहेको छ, हामीलाई कति साह्रो खेलाइची गरिरहेको छ। कारण हामी तपाईँहरू कायर भयौँ भन्ने उसको बुझाइ हो। कारण हामी तपाईँहरूलाई यो मूल्य वृद्धिले छोडेको छैन भन्ने हो। कारण उनले उसले जे भन्दा पनि धरानी जनताले चुपचाप सहन्छ, मान्छ भनेर उसले हामीलाई निरन्तर व्यवस्था गरिरहेको छ। जबकि खानेपानी तथा सरसफाइ सेवा निर्धारण आयोगले समेत यो मूल्यवृद्धि अवैधानिक छ भनेर भनिरहेको अवस्थामा उनीहरूले खारेज गर भनिरहेको अवस्थासम्म यो गरिरहेको छ। हाम्रो घरघारीको बास टुटिरहेको छ र हाम्रो युवाहरू टुटिरहनु छ। र